कोभिडका कारण 2 वर्ष यता थलिएर बसेको तीज यसपटक पनि धुलो उडाउँदै हर्ष उल्लासका साथ महिला दिदीबहिनीहरूले तीज कार्यक्रमलाई विशेष रूपले मनाएको देखियो। चाहे त्यो देशमा होस् या चाहे त्यो विदेशमा होस्, महिला दिदीबहिनीहरूले रमाइलो गरेर मनाएका छन्। यस्तै पुणेमा पनि थुप्रै ठाउँमा कार्यक्रमको आयोजना गरी प्रवासी दिदीबहिनीहरू लगायत दाजुभाइहरूले खुब रमाइलो गरेर तीज कार्यक्रमलाई विशेष रूपले मनाएका थिए।
यस्तै प्रवासी नेपाली एकता मञ्च भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति अन्तर्गत पर्ने पुना नगर समिति र पिम्परी चिन्चोड नगर समिति संयुक्त रूपमा प्रवासी महिला दिदीबहिनीहरूको लागि महान चाड हरितालिका तीजको भव्य रूपमा कार्यक्रमको आयोजना गरेको थियो। जुन कार्यक्रममा अध्यक्ष तथा प्रवासी नेपाली एकता मञ्च भारतका राज्य सदस्य पुना नगर समिति अध्यक्ष रवि जयगढीको अध्यक्षतामा कार्यक्रम भव्य र सभ्यताका साथ सफल पारियो। जसमा स्वागत मन्तव्य प्रवासी नेपाली एकता मञ्च भारतका राज्य सदस्य पिम्परी चिन्चोड नगर समिति अध्यक्ष चक्र सुनारले गर्नुभएको थियो। जस कार्यक्रममा प्रमुख अतिथि प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय वरिष्ठ उपाध्यक्ष भीम बहादुर भण्डारीज्यूको उपस्थिति रहेको थियो भने कार्यक्रममा विशेष अतिथि प्रवासी नेपाली एकता मञ्च भारतका केन्द्रीय महासचिव कटक शाहीज्यूको रहेको थियो। अन्य अतिथिमा केन्द्रीय प्रवासी नेपाली एकता मञ्च भारत केन्द्रीय सचिव डिएम बुढा, केन्द्रीय कोषाध्यक्ष केशर रावल, केन्द्रीय सहकोषाध्यक्ष राजेन्द्र शाही, केन्द्रीय सचिवालय सदस्य तथा महाराष्ट्र गुजरात राज्य इन्चार्ज वीरेन्द्र बडवाल, केन्द्रीय सचिवालय तथा सदस्य कालुसिंह लोहार, केन्द्रीय सदस्य तथा महाराष्ट्र गुजरात राज्य समिति वरिष्ठ सल्लाहकार झङ्कर कुँवर, केन्द्रीय सचिवालय सदस्य राज्य अध्यक्ष राधा रावल, केन्द्रीय सदस्य मदन विक, केन्द्रीय सदस्य दानबहादुर जयगढी, केन्द्रीय सदस्य अर्जुन जयगढी, राज्य उपाध्यक्ष मदन जयगढी, राज्य सचिव नाथ दास, राज्य सहकोषाध्यक्ष तथा पुना नगर र पिम्परी चिन्चोड नगर समिति इन्चार्ज लोकेश जयगढी, राज्य सचिवालय सदस्य गङ्गा खड्का, निशा शाही, सीता बोगटी, निरज महर, राज्य सदस्य डम्बर जनाला, प्रेम ढकाल, लोकबहादुर सुँगाला, दलबहादुर जनाला, सर्पसिंह जयगढी, जितबहादुर जनाला, टेकबहादुर जनाला, ललित ढकाल, अमर जयगढी, पदम जयगढी र जगत जयगढी अतिथि रहनुभएको थियो। र पाहुना अतिथिमा LC film director Lokendra Jaigadi, Nepali social organisation संस्थापक अध्यक्ष दिलीप सिंह विश्वकर्मा, समाजसेवी अमर टमट्टा, अखिल भारत नेपाली एकता मञ्चका राज्य सदस्य तपेन्द्र ताम्राकार, आयामी तथा समाजसेवी पत्रकार बलबहादुर जयगढी, सुदूरपश्चिमेली नेपाली समाज भारत पुना जिल्ला अध्यक्ष शमशेर बोगटी, समाज प्रतिनिधि रमेश ढकाल, जयगढी एकता समाज भारतका अध्यक्ष भवान सिंह जयगढी र महासचिव गोविन्द जयगढी, लोकप्रिय प्रवासी नमुना बचत कोषका संयोजक बलदेव जयगढी, प्रवासी सङ्घ भारतका राज्य सदस्य मोहन लोहार, पुना नगर अध्यक्ष रोहित लोहारको विशेष उपस्थिति रहनुभएको थियो भने सांस्कृतिक प्रमुख सीता बोगटीले स्वागत गीत राख्नुभएको थियो। करिब 400-500 दर्शकको उपस्थितिमा प्रमुख अतिथिज्यूले प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीको समस्या र महिला हिंसा र अत्याचारलाई अन्त्य गर्नुपर्छ भन्ने मन्तव्य राख्नुभएको थियो। यसका साथै कलाकारतर्फ रामचन्द्र तिरुवा, प्रेम जयगढी, धर्मराज जनाला, राधिका नेपाली, तारामान टमट्टाको उपस्थिति रहेको थियो। यसैगरी थुप्रै कलाकारहरूले स्टेजमा आफ्ना गीतहरू प्रस्तुत गर्नुभएको थियो। हवस् त, धन्यवाद।